सबैजनालाई जय मसीह।
जय मसीह।
आज म तपाईलाई वचनमा डोर्याउन चाहन्छु अनि वचन छ सही निर्णय गर्नु भन्ने विषयमा। अनि आज हामीले यति बेला वचन सुन्न लाग्दैछौँ। अनि वचन तपाई हामी सबैले सुनिराखेको वचनलाई हामी सुन्दैछौँ। अनि रुथको पुस्तकबाट आउनुहोस् तपाईँहरू। रुथको पुस्तक, रुथ पुरानो करार है, रुथको पुस्तक एक अध्यायमा आउनुहोस्। अनि म यहाँ यो घटनाको बारेमा तपाईहरूलाई केही कुरा बताउने छु। यो घटना चाहिँ कति बेला थियो भने उहिले नै न्यायकर्ताहरूको पालामा, न्यायकर्ताको शासनकालमा त्यहाँ चाहिँ देशमा अनिकाल परेको थियो। अनि त्यहाँनिर यहुदीहरू बेथलेमबाट कुनै एकजना मानिस, यहाँ चाहिँ एकजना मानिस हुन्छ, अनि जसको यहाँनिर हेर्दै गर्दा उहाँहरू चाहिँ अनिकाल परेको कारणले गर्दा सही निर्णय लिन सक्नुहुन्न। उहाँहरूले के गर्नुहुन्छ, परमेश्वरले चाहिँ त्यस ठाउँमा नै अनिकाल भए तापनि आशिषको कुराहरू उहाँहरूको लागि त्यहीँ नै थियो। आज हाम्रो विश्वासी जीवनमा पनि हामीले धेरैपल्ट निर्णय गर्न पर्ने कुरा, अनि हामी हेर्दै गर्दा हामी परमेश्वरलाई नपाउनेहरूले पनि आज संसारमा पनि के गर्छ भनेदेखिलाई ज्योतिषलाई हेराउँछ। ज्योतिषीहरूको पनि केही सम्म ज्ञान बुद्धि छ, तर परमेश्वर जतिको चाहिँ होइन। अनि उनीहरूले के गर्छ भन्दै गर्दा हामी यता सर्ने हो, अनि टाइमहरू होइन, डेट कुन दिन, मङ्गलबार बुधबार भनेर सायद हेर्छ। हाम्रो चाहिँ प्रार्थना गरेर प्रभुलाई हामीले अगुवाई माग्नुपर्छ। तर त्यहाँ के भएको छ भन्दै गर्दा त्यहाँनिरको व्यक्ति, जुन व्यक्तिले चाहिँ यहाँनिर गलत निर्णय गरेको छ, जुन व्यक्तिको नाम हो हामी सबैले पढिराखेको एलिमेलेक थियो। अनि तिनकी पत्नीको नाम चाहिँ नाओमी र तिनका दुई छोराहरूका नाउँ महलोन र किलियोन थियो। यी व्यक्तिहरू चाहिँ के गर्यो भन्दै गर्दा बसाइ सरेर गयो र उनीहरू बसाइ सरेर जाँदै गर्दा त्यहाँ ठाउँमा अब हामी हेर्नेछौँ वचन अनुसार 6 अध्यायबाट डोर्याउन चाहन्छु। परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। अब यहाँ 1 देखि 5 सम्मको घटनामा हामी हेर्दै गर्दा के हुन्छ भनेदेखिलाई त्यो ठाउँमा हुँदै गर्दा नाओमीको श्रीमान अबिमेलेक मर्छ। अनि फेरि त्यसको उहाँको भनेर उहाँको श्रीमान मरेपछि ऊ एक्लै हुन्छ र उसको छोराहरूसँग छोडिन्छ। तर फेरि उहाँको दुई छोराहरू है, अनि आफ्नो दुई छोराहरूसँग छोडिन्। यी छोराहरूले मोआबी स्त्रीहरूसँग विवाह गरे। त्यो छोराहरूले के गर्छ, मोआबको नै स्त्रीहरू जुन ठाउँ चाहिँ उहाँहरू बसाइ सरेर जानुभएको थियो त्यो ठाउँको स्त्रीहरू ओर्पा अनि अर्कीको नाउँ चाहिँ रुथ थियो, उहाँहरूसँग विवाह हुन्छ। तर उनीहरूको त्यो जुन चाहिँ नाओमीको छोराहरू दुवैवटा अनि श्रीमान पनि मरेपछि कस्तो जीवन हुन्छ होला उसको है, हामी सोचौँ न। हामीले आफूलाई है वचनमा चाहिँ आज वचन चाहिँ जीवित र क्रियाशील छ। अनि यहाँनिर सबै कुराहरू सकियो। अब उसले के भन्यो भन्दै गर्दा अब त्यो स्त्रीलाई कति धेरै आज होइन फिक्री होला, चिन्ता होला। आज तपाईँ र मेरो त त्यस्तो घटना भएको छैन हाम्रो जीवनमा कि परदेशमा दुईटा छोरा पनि मर्छ, एउटा श्रीमान पनि मर्छ। त्यो समयसम्म त हामी त्यो हदसम्म हामी गएको छैन र हामी जान पनि नपरोस्। त्यसले गर्दा धेरैपल्ट हामीलाई लाग्छ मेरो समस्या ठुलो, तेरो समस्या ठुलो, मेरो भन्दा तेरो भन्ने लाग्छ। तर सबैभन्दा ठुलो चाहिँ हाम्रो परमप्रभु ठुलो हुनुहुन्छ। हालेलुया। अब तपाईहरुलाई म 6बाट फेरि पढ्न डोर्याउँछु। यो 6बाट जाँदै गर्दा तपाईहरुले यहाँ के भयो घटना भनेर बुझ्नुहुन्न भनेर मैले यता फर्किएको। परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन लागे। यहाँ के गर्दैछ आज? सबै कुरा रित्यो आज, तर नाओमी चाहिँ आज नाओमी आफ्नो घरतर्फ फर्किने निर्णय गर्दैछ। अनि यो चाहिँ वास्तवमा उसको सही निर्णय छ। पहिलेको चाहिँ उसको खास गरी निर्णय सही नभएको कुराहरू हामी पाउँछौँ, किनभने उहाँले भरे यहाँ थुप्रो बिलौनाहरू हामीले वचनमा गाएको कुराहरू सुन्छौँ। अनि तब साथमा तयार गर्न लागे छले भन्छ। अनि तब आफ्नो दुई बुहारीलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहूदाको बाटो लागिन्। अनि आज बाटो है, एक देशदेखि अर्को बाटो, तपाईँ र मेरो सङ्घर्ष त के हो, तर यति बेला हामी सम्झना गरौँ त्यो देशबाट अर्को देश जानुको लागि उहाँ हिँड्दै हुनुहुन्छ, यहूदाको बाटो लागिन्। तब नाओमीले आफ्नो दुई बुहारीलाई भनिन्, तिनले बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आफ्नो माइती घर फर्क, जसरी तिमीहरूले ती मरिसकेकाहरूका र म प्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून्। हालेलुया। यहाँनिर सासूले के भन्दैछ? निर्णय गर्दैछ अब के त, अब छोराहरू छैन, तिमीहरू फर्क। अनि नौले भन्छ, अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्नो भविष्यका पतिको घरमा सुरक्षित राखुन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाको छोडी छोडिकन रोए। म 11मा रोक्छु। अनि यहाँ हेर्दै गर्दा विदेशीहरूले चाहिँ है आज धेरैपल्ट चुम्बनको कुरा बाइबलमा पनि यो वास्तवमा छ, तर यो चुम्बन चाहिँ एउटा पवित्र चुम्बन। अनि विदेशीहरूले चाहिँ ठक्क कुमलाई जोडेर अनि गालामा नै होइन रहेछ, तर चुम्बन गर्छ चाहिँ गर्छ, तर गरेर यसरी साइडमा गर्छ। यो चाहिँ एउटा बाइबलीय चुम्बन रहेछ, यो चाहिँ एउटा मिठो कुरा रहेछ। अनि हामीलाई विदेशबाट यता मानिसहरू आउँदै गर्दा हामीलाई अनौठो जस्तो लाग्छ, तर यो चाहिँ खास बाइबलीय नियम नै उहाँहरूले चाहिँ गरिराख्नु भएको रहेछ। यो वचनलाई हामीले हेर्दै गर्दा अनि यहाँ हेर्दै गर्दा के भयो त भने, र चुम्बन गरिन् र डाको छोडेर रोइन्। सायद होइन नाओमी आमा बुढी हुनुहुन्थ्यो होला, अनि ती उहाँहरू त्यो बुहारीहरूले पनि सम्झना गर्नुभयो होला, बिचरा यो आमाको कोही छैन, छोरा पनि अब उमेरमा मरे, श्रीमान पनि मरे, अब हिँडेर जानु गाह्रो होला भन्ठानेर रोयो होला नि त यहाँ। अनि के सोचेर रोयो त्यो एउटा चुम्बन, पवित्र चुम्बनमा प्रेमको कुराहरू झल्किँदैछ यहाँ। अनि त्यसपछि उनीहरूले तिनलाई भने, हामी तपाईँका मानिसका तपाईँ सँग जानेछौँ। उनीहरू भनेको चाहिँ दुईजना बुहारी ओर्पा र नाओमीले भन्दै हुनुहुन्छ है। अनि ओर्पा र नाओमीले यहाँ भन्दै गर्दा तर 11मा के भन्छ त नाओमीले? तर नाओमीले भनिन्, हे मेरा छोरी हो फर्क, तिमीहरू किन मसँग आउने? के तिमीहरूका पति हुन म अझै छोराहरू जन्माउन सक्छु है? अनि यहाँ नाओमीले भन्दै हुनुहुन्छ। अनि यति धेरै भलाइको कुराहरू त्यहाँनिर सासूले सोचेको कुराहरू हामी पाउँदछौँ। अनि यहाँ हेर्दै गर्दा यदि कोही आमा हो भने चाहिँ होइन भन्थ्यो होला, मेरो छोराछोरी पनि मर्यो, ती पनि नै हो मेरो पाल्ने पोस्याउने भन्ने हुन्थ्यो होला। तर यहाँ भन्नु भएन उहाँले। तब 14मा हामी हेर्नेछौँ। तब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्नो मानिसहरू कहाँ गइन्, तर रुथ चाहिँ तिनीसितै टाँसिरहन्। हालेलुया। यहाँ हेर्दै गर्दाखेरि निर्णय, अब रुथले चाहिँ निर्णय लियो है। एकदमै यो हामीले हेर्दै गर्दा असल निर्णय छ। ओर्पा चाहिँ फर्क्यो, यहाँदेखि अब ओर्पा फर्क्यो, ओर्पा चाहिँ सकिएको छ बाइबलमा है। त्यसले गर्दा यहाँ हेर्दै गर्दाखेरि रुथले के गर्यो, सासु आमासँग टाँसियो। अनि 17-16 भन्छ, रुथले जवाफ दिइन्, मलाई फर्केर जान तपाईलाई छोड्न कर नगर्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछ। हालेलुया। 17ले भन्छ, तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु, त्यहाँ नै म गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। यति मिठो कुरा यहाँनिर रुथले भन्दैछ। अनि हामी 19मा हेर्नेछौँ। अनि ती दुवैजना हिँडे। कहाँ हिँडे त? आज उहाँहरू आफ्नो जाति, आफ्नो देशमा बेथलेहेममा हिँडेर बेथलेहेममा आइपुगे। जब तिनीहरू बेथलेहेममा आइपुगे तब जम्मै सहरहरूमा हलचल मचियो। आइमाईहरूले भन्न लागे, के यी नाओमी नै हुन्? हेर्नुहोस् त, यहाँ हामीले बाइबलमा हेर्दै गर्दा यहाँ यति धेरै कष्टले उनीहरू हिँडेर आएको छ त्यहाँ, तर उहाँहरूले के गर्दैछ त्यहाँ? हलचल मच्यो, निन्दाको कुराहरू उहाँहरूले खेप्नु पर्दैछ। त्यो भएको कारणले गर्दा तपाईँ र मेरो जीवनमा पनि धेरै कष्टको बावजुद हामी प्रभुको सेवा गर्दै गरेको हुन्छौँ, तर पनि हामीमा पनि निन्दाहरू आइरहन्छ। तर यी कुरालाई तपाईँ र मैले निन्दालाई हेर्ने होइन, हामीले चाहिँ निर्णय गर्नुपर्छ परमप्रभुलाई हेर्न। हालेलुया। त्यो यसको त यो होला, यसको त्यो होला, यसको यो मिलेन त्यो मिलेन भनेर मानिसले भन्ने गर्छन्। तर त्यो बेला तपाईँ र मैले एउटै कुरा निर्णय लिनुपर्छ, परमप्रभुलाई हामी हेर्न छोड्नु हुँदैन। हालेलुया। अनि यति बेला हामी हेर्नेछौँ, अनि त्यहाँ हलचल भयो। अनि यति धेरै नाओमीले आफूलाई होच्याएको कुरा हामी पाउँदछौँ। नाओमीले तिनले भनिन्, नाओमी नभन मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ भनेर यहाँ भनेको छ उसले। त्यसले गर्दा आज यो तितो चाहिँ के भयो त भन्दै गर्दा उसले सही फैसला, सही निर्णय नगरेको कारणले उसलाई तितो भएको कुरा हामीले यहाँ वचनमा पाउँदैछौँ। तर यति नै यी व्यक्ति यति नै तितो भएर बसेको छैन, हामी अझै वचनमा जानेछौँ। यसरी नै नाओमीकी बुहारी मोआबी रुथ तिनीसँग मोआब देशबाट आइन्। तिनी बेथलेहेम आइपुग्दा जौको कटनी हुँदै थियो। हालेलुया। यहाँनिर ऊ त्यहाँ आइपुग्दै गर्दा जौको कटनीको समयमा नाओमी आइपुग्यो कि उसले देखेको पनि छैन। जुन देश यो नाओमीको कथालाई हेर्दै गर्दा मलाई साह्रै माया लाग्यो। नाओमी यति धेरै आज टाढाबाट है, नाओमीले यसरी के आज आफ्नो श्रीमान पनि नभएको अनि उसले त्यो देशलाई नदेखेको, कति असल निर्णय होला त्यो है। एउटा बुढी आमालाई पछ्याइकन उसँग बाँच्ने ठाउँ पनि छैन, उसलाई खाने ठाउँ पनि थाहा छैन, तर ऊ त्यो समयभित्र त्यो ठाउँमा आउँदै गर्दा हामीले अहिले प्रभु पाएर विश्राम पाएको छौँ। हामीले विवाह गरेर गएको घरमा है कुनै बेला आफूले भने जस्तो नहुँदै गर्दा त एउटै देशमा त हामीलाई हृदय दुख्छ, हामीलाई कति धेरै नमज्जा हुन्छ, हामी रुन्छौँ डाँडा काँडा हेरेर, डाँडाले छेक्यो मेरो माइती गाउँ है, म जन्मेको ठाउँ भन्ने हामीलाई लाग्छ भनेदेखिलाई यति बेला यी मानिसलाई, यी रुथलाई कस्तो पीडामा यी स्त्री थियो होला, यति धेरै हिँडेर त्यो देशबाट अर्को देश आएको छ। त्यसले गर्दा तपाईँ र मैले हामीलाई थोरै कुरा केही भनेको जस्तो नहुँदै गर्दा हामीले हृदय दुखाउनु पर्ने, हामीले नमज्जा बन्नु मान्नुपर्ने अवस्था छैन।
है। हेर्नुहोस् यहाँ नौमीलाई अनि हेर्नुहोस् यहाँ रुथलाई, कति धेरै कष्टको साथ उहाँहरू यहाँ आइपुग्नु भएको छ। अनि यहाँ 2 अध्यायमा तपाईँहरूलाई म डोर्याउन चाहन्छु। 2 अध्यायको 2बाट मोआबी रुथले नओमीलाई भनिन्, के म खेतमा गएर जसले म प्रति निवाह गर्ला त्यसको पछि शिलाबाला खोज्न जाउँ? नओमीले भनिन्, हुन्छ मेरी छोरी, जाऊ। आज सासू आमा अनि हामी छोरीको सम्बन्ध चाहिँ एउटा आमा छोरीको जस्तै हाम्रो पनि हुनुपर्दो रहेछ। वचन अनुसार हामी सासू हुन्छौँ भोलि, हामीले हाम्रो बुहारीलाई छोरी समान सोच्न पर्ने रहेछ, व्यवहार गर्नुपर्ने कुरा। अनि हामीले हाम्रो सासूलाई पनि आमालाई जस्तो माया गर्नुपर्ने, वास्ता गर्नुपर्ने कुराहरू हामी यहाँ पाउँदछौँ। एउटा शिक्षाको रूपमा यो कुरा हामी भेट्दैछौँ। अनि यहाँ के भन्छ, पछि पछि शिला बाला खोज्नलाई जाऊ। अनि तिनले भन्छ, यसैले कटनी गर्नेहरूको पछि पछि खेतमा शिला बाला खोज्न रुथ गइन् अनि तिनी खेतको त्यस भागमा पुगिन् जो एलिमेलेकको परिवारका बोजकै खेत थियो। ऊ खेतमा शिलाबाला बटुल्नु जाँदैछ नओमी अर्काको देशमा। अनि कहाँ पुग्यो? आफ्नै श्रीमानको परिवार। काका ससुरा हुनुपर्छ यो मान्छे, किनभने ससुरासँगको सम्बन्ध जोडिएको छ। काका ससुरा हुनुपर्छ यो व्यक्ति। अनि यहाँनिर नओमी पुग्दैछ र उसले के भन्दैछ, भागमा पुगिन् र एलिमेलेकको परिवारमा बोजकै खेतमा थियो। को त भन्दै गर्दा बोज चाहिँ त्यहाँको उनीहरूको नातेदारकोमा ऊ पुग्दैछ। र 4ले भन्छ, अनि त्यहाँ बोज पनि बेथलेमबाट आइपुगेको थियो। तिनले कटनी गर्नेलाई अभिवादन गरेर भने, परमप्रभु तिमीहरूसँग हुन्। हालेलुया।
आमेन।
बोज चाहिँ यहाँनिर के गर्दैछ त, आफ्नो खेतीमा आज कटनी गर्न आउँदैछ। मानौँ आज हाम्रो भेनाको ठुलो खेती छ, हाम्रो भेना चाहिँ पर उहाँको जिल्लाबाट काठमाडौँमा टमाटर टिप्ने बेलामा आइपुग्यो जस्तै यहाँनिर के गर्दैछ, बोझ आइपुग्दैछ। अनि के भन्छ, कटनी गर्ने कामदारहरूले के भन्छ त्यहाँनिर बोझलाई। बोझ चाहिँ यहाँ हेर्दै गर्दा मलाई साह्रै भलाद्मी जेन्टलमेन लाग्यो है। अनि त्यहाँनिर आउँदै गर्दा के भन्यो, अभिवादन गरेर भने, परमप्रभु तिमीहरूसँग हुन्। हालेलुया।
आमेन।
आइपुगेको थियो र के भन्दैछ, आइपुगेको थियो र तिनले कटनी गर्नेहरूलाई अभिवादन गरे। हेर्नुहोस् है, नम्रताले चाहिँ जहिले पनि झुक्नु सिकाउँछ अनि नम्रले चाहिँ पृथ्वीमा अधिकार जनाउँछ। अनि हेर्नुहोस् त उहाँले के भन्दैछ, त्यो व्यक्ति यति मजाको व्यक्ति रहेछ, बोझ चाहिँ के गर्दैछ, काम गर्नेलाई अभिवादन गरेर भने परमप्रभु तिमीहरूसँग हुन् भनिकन। हालेलुया। हामीले चाहिँ आज काम गर्नु हामी मालिकले पनि जान्नुपर्ने रहेछ भन्ने कुराहरूलाई हामी यहाँ पाउँदछौँ। अनि 7 अध्यायमा तपाईँहरूलाई म ल्याउँछु, 7 होइन 2:7। त्यसले मलाई कटनी गर्नेहरूको पछि पछि यहाँ के भन्दैछ, नोकरलाई जब एलिमेलेकले सोध्छ यो युवती को हो भनेर, यो युवती चाहिँ आज नौमीसँग आएको व्यक्ति हो, मोआबबाट आएको इटिटी। अनि यसले चाहिँ मलाई कटनी गर्नको लागि पछि पछि बिटाहरूको बीचमा शिलाबाला जम्मा गर्न पाऊँ भनेर बिन्ती गरी त्यो आएर बिहान सबेरैदेखि अहिलेसम्म छोटो समयको विश्राम बाहेक काममा व्यस्त छे। आज यहाँ हेर्दै गर्दा हामी स्त्रीहरू के हुनु पर्दो रहेछ, नम्र हुनुपर्ने रहेछ। यहाँनिर के भन्यो, बिन्ती गरी भनेको छ। बिन्ती, मलाई सहायता गर्नुहोस्, मलाई यो ठाउँ दिनुहोस् भनेर उसले बिन्ती गर्दैछ। अनि के पनि हुँदो रहेछ स्त्रीहरू मेहनती। उसले के गर्दैछ, अघिदेखि नै सबेरैदेखि अहिलेसम्म छोटो समयको विश्राम बाहेक काममा व्यस्त छे। आज हामीलाई धेरैपल्ट लाग्ला, ला मेरो खेतीपाती छैन, मेरो अब के गर्ने। हामीलाई प्रभुले आफ्नो आफ्नो काम दिनुभएको छ। कसैलाई खेतीपाती मलाई सेवा दिनुभएको छ, कसैलाई के त्यही काममा चाहिँ मेहनत गर्नुपर्ने कुराहरू यहाँ हामीलाई सिकाउनु हुँदैछ। हालेलुया। अनि 8ले भन्छ, तब बोअजले रुथलाई भने, हेर्नुहोस् है, ए मेरी छोरी सुन त, अरू खेतमा गएर सिलाबाला नखोज, टाढा पनि नजाऊ, तर मेरो ठिटीहरूसँग यतै खोज। मानिसहरूले फसल काटेको ठाउँमा हेर, सिलाबाला बटुल्नेहरूको पछि पछि लाग। तिमीलाई नछुनु भनी मैले यी मानिसहरूलाई आज्ञा दिएको छु। तिमीलाई तिर्खा लाग्यो भने गएर मानिसहरूले भरिराखेका गाग्राहरूको पानी खाऊ। यहाँ हेर्दै गर्दाखेरि कति मिठो कुरा है, मैले 10 सम्म पढेको छु। अनि यहाँ हेर्दै गर्दा चाहिँ आज तपाईँ र मलाई तयारी पारेको दुलाहा है जवानहरू छ। अनि हामीले अझ यो जवानहरूले पनि बुझ्नुपर्ने कुरा अनि हामीले पनि बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ त भन्दै गर्दा तपाईँ र मलाई परमेश्वरले छुट्याएको करङले चाहिँ हामीलाई के गर्दो रहेछ, अति नै माया गरेर अति नै आदर साथ पहिलेदेखि नै जोगाउँदो रहेछ। हालेलुया। यहाँनिर उनीहरूलाई थाहै छैन भोलि विवाह हुने, तर के गर्दैछ बोअजले चाहिँ ए मेरी छोरी भनेर यति धेरै प्रेमको साथ यी स्त्रीलाई जो चाहिँ नओमीलाई भनिराखेको कुराहरू छ। अनि एउटा घटनालाई मैले यति बेला यो वचन पढ्दै गर्दा मैले पाएँ, सुमी अनि निशानको उहाँ प्रभुको अभिषिक्त जन छोराछोरीहरूको विवाह हुनुभन्दा अगावै उनीहरूलाई परमप्रभुले भेटाउँदै गर्दाखेरि यस्तो एउटा कष्टमा थियो अरे सुमी। अनि त्यति बेला त्यो उनीहरूलाई थाहै थिएन उनीहरू असल करङ हो, विवाह गर्नुपर्ने भन्ने कुरा। तर त्यो बेलामा त्यति बेला के भयो भनेदेखिलाई त्यो जुन सुमीलाई दुलाहा भएर अहिले विवाह गर्नुभयो, अनि उहाँलाई चाहिँ म आत्मिकी पापा भनेर मैले उहाँलाई आदर गर्छु, किनभने मलाई पहिला पहिला उहाँले प्रभुमा उठाउनु भएको, सिकाउनु भएको अनि धेरैजनाको सिकाइ छ ममा, तर उहाँले पनि एक समय मलाई धेरै डोर्याउनु भएको व्यक्ति हुनुहुन्छ। अनि उहाँले चाहिँ त्यो सुमीलाई चाहिँ यसरी एउटा अङ्गालोले यसरी ल्याएर है सुरक्षा गरेको अरे कि। अनि मैले यो वचन पढ्दै गर्दाखेरि मेरो आँखाहरू रसायो। प्रभुले छुट्याउनु भएको व्यक्तिले चाहिँ के गर्दो रहेछ, नथाहा पाइ नै सुरक्षामा राख्दो रहेछ। यहाँनिर त्यही कुरा भएको छ, यति धेरै प्रेमको कुरा, गाग्रोहरूको पानी खाऊ। तब रुथले तिनको सामुने झुकिन्। हेर्नुहोस् है, जब पनि तपाईँ र मेरो जीवनमा कसैले केही कुराहरू आज प्रभुबाटको कुरालाई गर्दैछ भने हामी चाहिँ झुक्नुपर्ने चाहिँ अति आवश्यक कुरा रहेछ। यो झुकाइले चाहिँ यहाँ धेरै आशिषको कुरा हामी पाउँदछौँ। अनि तिनलाई दण्डवत गरेर भनिन्, म विदेशी हुँ भनेर जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ, यहाँ नओमीले भन्दैछ। अनि के भन्छ 14मा, जब खाने बेला भयो तब बोअजले तिनलाई भने, यहाँ आएर केही खाऊ र तिम्रो रोटी सिर्कामा चोप। तब तिनी कटनी गर्नेहरूसँगै बसिन् र बोअजले तिनलाई केही भुटेको अन्न दिए। तिनले पेटभरि खाइन् र केही उबारेर राखिन्। हालेलुया। यहाँनिर यति धेरै नओमी सासूलाई चाहिँ कसले त प्रेम गर्दैछ रुथले। अनि यहाँनिर मलाई पक्कै लाग्छ यो रुथले पेटभरि नखाइ लगेको हुनुपर्छ, किनभने यो इङ्ग्लिस बाइबल र नेपाली बाइबलमा चाहिँ एक्ज्याक्ट नै चाहिँ हुँदैन। अनि यो व्यक्तिले यति धेरै सासूलाई प्रेम गर्ने व्यक्ति हो, त्यस कारणले गर्दा यिनले खाइन, आफू नखाई पेटमा भोको पेट राखेर आधी पेट खाएर लगेको हुनुपर्छ है। किनभने उसले त्यति धेरै अर्को देशबाट केही नभएको स्त्रीलाई पछ्याएर आएको छ नि त। त्यसले गर्दा बरु अन्न बाँधेका बिटाहरूबाट तिमीहरूले केही निकालेर छोडिदेऊ। बरु अन्न बाँधेका बिटाहरूबाट तिमीहरूले केही निकालेर छोडिदेऊ र त्यसलाई नहप्काइकन टिप्न देऊ। बोअजको हृदयमा यति धेरै प्रेम छ, उसलाई थाहै छैन कि बोअजलाई यो भोलिको दिनमा मेरो पत्नी हुँदैछ भन्ने कुरा। तर बोअजले के गर्दैछ, यति धेरै यी छोरीमा, यो छोरीप्रति उहाँले त सम्बोधन गरेको छ मेरी छोरी भनिकन। उहाँले यो छोरीलाई यति धेरै दया देखाउनु भएको कुरा हामी पाउँदछौँ। अनि यो दया देखाउँदै गर्दाखेरि चाहिँ दया चाहिँ खास यी व्यक्तिबाट मात्र नभएर परमप्रभुबाट आएको छ। हालेलुया। किनभने पहिल्यै नै भनेको छ नौमीले सासूलाई त्यो मोआब देशबाट बेथलेहेम आउँदै गर्दा नै उसले के भनेछ भन्दै गर्दा, तपाईँको मानिस मेरो मानिस हुनेछ अनि तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ भनिकन आएको छ स्त्री। अनि यहाँनिर टिप्न देऊ भनेर जसै गरी भने, तब अनि त्यो बोकेर तिनी सहरमा आइन्। अनि तिनकी सासूले तिनले बटुलेर ल्याएको धेरै सिलाबाला देखिन्। त्यसपछि रुथले आफूले खाएर उबारेको कुरो पनि निकालेर तिनलाई दिइन्। अनि सासूले के भन्छ, साह्रै मिठो कुरा यहाँ हेर्दै गर्दा सासू चाहिँ एकदम प्रभुको भएर प्रार्थनामा योद्धा भएको कुरा हुनुपर्छ यहाँ, किनभने उहाँले यति मिठो मिठो कुरा बोलेको छ, हामी हेर्नेछौँ है। 2:19 हेर्दैछौँ। अनि तिनकी सासूले तिनलाई सोधिन्, आज तिमीले तिनकी सासूले तिनलाई सोधिन्, आज तिमीले कहाँ सिलाबाला बटुल्यौ, तिमीले कहाँ काम गर्यौ? ती मानिस धन्यको हुन् जसले कृपा गरी तिम्रो हेरचाह गरे। यसकारण तिनले आफ्नी सासूलाई आफू कहाँ काम गरिन् भनी बताइदिन्। तिनले भनिन्, मैले साथै काम गरेका मानिसको नाम बोअज रहेछ। हालेलुया। अनि यहाँ के भन्छ भन्दै गर्दा, तब नौमीले भनिन्, हेर्नुहोस् है, 20ले भन्छ, तब नौमीले भनिन्, परमप्रभुले तिनलाई आशिष दिउन्, परमप्रभुले जिउँदा र मरेका माथि कृपा गर्न छोड्नु भएको छैन, किनभने ती मानिस त हाम्रा नजिकका कुटुम्ब मोल तिरेर छुटाउने हुन्। यहाँनिर भन्दै गर्दाखेरि अब यी व्यक्ति नौमीले के भन्दैछ त भन्दै गर्दा, आज यो व्यक्ति चाहिँ हाम्रै हो। अब नौमीले यहाँनिर बुद्धि लाएको कुराहरू हामी पाउँदछौँ। अनि 22मा जान्छु। नौमीले भनिन्, हे मेरी छोरी, तिनका ठिटीहरूसँगै जान तिमीलाई बेस होला, अर्को खेतमा तिमीहरूलाई खतरा होला। यहाँनिर हेर्दै गर्दा यहाँ वचनमा अगाडि बढ्दा यो नौमीले चाहिँ यो बोझसँगको कुराहरू यी स्त्रीले थाहा पाइसकेको छ है। के हो त भन्दै गर्दा हामी वचनमा अझै जानेछौँ। अनि 3:1 यसरी लेखेछ, एक दिन रुथकी सासू नौमीले तिनलाई भनिन्, हे मेरी छोरी, तिम्रो आफ्नो घरबार हाम्रो राम्रो बन्दोबस्त भएर बसेको मैले हेर्न नपाउनु। कति मिठो कुरा यहाँ सासूले भन्दैछ। अनि बोझ त हाम्रो आफ्नै नातेदार हुन् जसका ठिटीहरूसँग तिमी थियौ। आज राति तिनले आफ्नो खलामा जौ बाँध्नेछन्, यस कारण स्नान गरेर तेल हाल र तिम्रो सबभन्दा राम्रा लुगा लगाई खलामा जाऊ। तर तिनले खानपान गरी नसकुन्जेल तिमी ती मानिसको देखा नपर। ती सुत्न जाँदा तिमीले तिनको सुत्ने ठाउँ हेरिराख। त्यसपछि गएर तिनको खुट्टा पट्टिको ओढ्ने उठाएर त्यहीँ ढल्क। तब तिमीले के गर्नुपर्नेछ सो तिनले नै भन्नेछन्। यहाँनिर हेर्दै गर्दा यो व्यक्ति चाहिँ एकदम प्रार्थनामा लिप्त छ है। किनभने यिनले के भन्दैछ, यी बुढी त एउटा ठाउँमा बसिरहेछ, बुहारीले लिएर पल्टोमा दिएको खाँदैछ। यी मान्छे चाहिँ हेर्दै गर्दा लुकाइएको नौमी एउटा अगमवादिनी हो। किनभने उसले खलामा आज जौ झार्दैछ, त्यो व्यक्ति त्यहाँ सुत्छ भन्ने कुरा उसलाई थाहा छ। किनभने यिनी टाढा जानु सक्दिनन्, बुढी छिन् है। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ के हुँदैछ त भन्दै गर्दा यति धेरै प्रार्थना साथ यी व्यक्तिले भएको कुरालाई भन्दैछ। अनि रुथले भनिन्, तपाईँले जे भन्नुहुन्छ म गर्नेछु। तब तिनी तल खलामा गइन् र तिनकी सासूले भने झैँ गरिन्।
यहाँ हेर्दै गर्दा आज तपाईँ र मैले सफा सुग्घर बस्नु चाहिँ एउटा के रहेछ, बाइबलले नियम रहेछ भन्ने कुरा। सफा नबस्नेलाई यो एउटा शिक्षा, नआऊ नआऊ धौ धौ भन्नु नपरोस् आजबाट। हाम्रो नानीहरू कोही कोही त्यस्तो छ, त्यसले गर्दा आजबाट नानीहरूलाई नुहाऊ ब्रस गर मुख धौ भन्नु नपरोस्, किनभने बाइबलको एउटा नियम रहेछ यहाँ, नुहाउनु धुनु अनि तेल लाउनु अनि हामी मानिसहरूको अगाडि पनि सुकिलो मुकिलो भएर उभिनु चाहिँ बाइबलको नियम रहेछ है। यहाँ पनि ती कुराहरू गरेको छ। त्यसले गर्दा यहाँनिर जब सासूले भनेको मान्छु भनेर तब तयार भयो, जब ती रुथ जब बोजले खानपान गरिसकेपछि तिनको मन खुसी भएर अन्न थुपारेको एकातिर सुत्न गए। तब रुथ चाहिँ चुपसित आइन् र बोजको खुट्टा भएको ओढ्ने उठाएर ओढिन्। यहाँ सासूले जे गर्नु लायो त्यही नै गरेको कुराहरू हामी पाउँदैछौँ। मैले 7लाई पढेँ, 3:7। अब 8मा जानेछौँ। आधा रातमा केही कुराले ती मानिसको निन्द्रा भङ्ग भएर एउटी स्त्रीलाई आफ्ना खुट्टामा ढल्किरहेकी तिनले देखे। तिनले सोधे, तिमी को हौ? रुथले भनिन्, म तपाईँकी दासी रुथ हुँ। अब तपाईँको लुगा आफ्नो दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरो नजिकको छुटकारा दिने नातेदार हुनुहुन्छ। हालेलुया। यहाँनिर हेर्दै गर्दाखेरि आदरको कुराहरू छ है। आज छोरा मान्छेलाई चाहिँ के रहेछ, हामीले आदर गर्नुपर्ने रहेछ। छोरा मान्छेले चाहिँ कुनै कुरा दिएको कुरा हामी लिनुपर्ने रहेछ। आज विवाह गर्दा होस् या त हामीसँग यात्रा गर्दा प्रभुको जनहरू होस्, हामीले तानेर लिने होइन रहेछ, हामीले बोलाइराख्ने कुरा होइन रहेछ। के गर्यो, चुपचाप बस्यो। अनि मध्यरातको कुरा छ। मध्यरात चाहिँ एउटा छुटकाराको समय हो है। मध्यरातको समय चाहिँ आज स्वतन्त्रको समय हो भन्ने कुरा पनि यहाँ जनाइन्छ। किनभने यति वर्षसम्म रुथ चाहिँ आज पीडामा पर्दा पेलिँदा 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 कष्टमा भएकी स्त्रीले मध्यरातमा उसले के गर्दैछ, आफ्नो निर्णय गरेको सही उत्तरलाई उसले भेट्दैछ। उसलाई थाहा छैन कि यो के हो भन्ने कुरा, तर उसले निर्णय गरेको फैसलाको उत्तरलाई चाहिँ उसले त्यति बेला भेट्दैछ। अनि त्यहाँ हेर्दै गर्दा के भयो त भन्दै गर्दा त्यहाँनिर उसलाई मलाई लुगा ओढाइदिनुहोस् भन्यो है। अनि छुटकारा दिने मेरो नातेदार हुनुहुन्छ। अनि उसले ओढाइ माग्यो। अनि यस्तो कुराहरू हामीले जान्नुपर्ने रहेछ। अनि 10मा भन्छ, तिनले भने, त्यति बेला पनि बोजले भन्दैछ, आज परमेश्वरको आदर गर्ने व्यक्तिहरू अनि आज यी बोज कति धेरै भलाद्मी हुनुहुँदो रहेछ र हामी छोरा हामीसँग भएका हाम्रो प्रभुको जन्महरू पनि आज भलाद्मी हुनुपर्ने रहेछ। किनभने तिनले भने, हे मेरी छोरी, परमप्रभुले तिमीलाई आशिष देऊन्, तिमीले देखाएको आखिरी भक्ति पहिलाको भन्दा प्रगाढ छ। धनी कि गरिब कुनै जवान मानिसको पछि तिमी लागेनौ। अनि अब हे मेरी छोरी, ढुक्क भएर बस, तिमी जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भइसकेको छ। हालेलुया। तपाईँ र मैले आज विवाह नै गर्ने मानिसहरूको अगाडि पनि हाम्रो चरित्र चाहिँ के हुनु पर्दो रहेछ, सफा हुनु पर्दो रहेछ। अनि त्यसले गर्दा यहाँनिर त्यति बेला हामीले बोजलाई हेर्दै गर्दा हाम्रो संसारमा यदि प्रभुको भय थिएन भने रातको समयमा एउटा स्त्री त्यहाँ देख्दै गर्दा जे पनि हुन्थ्यो, तर यति धेरै मिठो कुरा बोजले यहाँ भन्नुभएको छ है। अनि अब मेरी छोरी नै भन्नुभएको छ उहाँले, अनि सम्बोधन यति मिठो। अनि 12ले भन्छ, म तिम्रो नजिकको नातेदार हुँ, सत्य हो, तापनि म भन्दा पनि अझै नजिकको एकजना मोल तिरेर छुटकारा दिने नातेदार छन्। आजको रात यही बिताऊ, भोलि बिहान यदि तिनले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ, तर तिनी राजी भएनन् भने म गर्नेछु। परमप्रभुको शपथ खाएर म यो भन्छु, अब बिहानसम्म ढल्किरह। हालेलुया। जब प्रभुमा हामी आज्ञाकारितामा प्रभुमा सही फैसला लिन्छौँ भनेदेखिलाई हामीलाई प्रोटेक्ट गर्ने मानिसहरू धेरै प्रभुले पृथ्वीमा राख्नु भएको हुँदो रहेछ। हालेलुया। यो स्त्रीको आमा बाउको बारेमा केही पनि खुलाइएको छैन। सायद यो छोरी टुरी हुनुपर्छ, नभएदेखि त उसको माइत जानु बस्थ्यो होला, नभएदेखि के कुरा ऊ फर्किन्थ्यो होला। तर यी छोरी यति धेरै है, आज यो हेर्दै गर्दाखेरि मलाई साह्रै माया लाग्यो। मलाई यो कुराहरू हेर्दै गर्दा, म साँच्चै यो वचन पढ्दै गर्दा म धेरैपल्ट रोएँ, किन मलाई यो साह्रै एउटा प्रभुको भएको कुराहरूलाई मैले यो ठाउँमा पाएँ, यो पुरुष अनि स्त्रीको बिचमा। अनि 14मा भन्छ, तब बिहान तिनका खुट्टानिर बिहान नहुन्जेल ढल्किरहन्, तर मानिस ठम्याउन नसक्ने उज्यालोमा नै तिनी उठिन्। अनि बोअजले भने, खलामा एउटी स्त्री थिइन् भन्ने कसैलाई थाहा नपाओस् है। कति धेरै आदरणीय कुरा क्या। अनि तब बोअजले भने, तिमीले ओढेको खास्टो थाप। तिनले थापिन् र बोअजले 6 पाती जति जौ भने भरेर तिनलाई बोकाइदिए अनि तिनी सहर फर्के। हालेलुया। यति धेरै सासूको पनि एउटा जिम्मेवारीको कुराहरू। अनि रुथ आफ्नी सासूका आइन् र नाओमीले सोधिन्, हे मेरी छोरी के भयो? अनि 17ले भन्छ, तब ती मानिसले तिनीप्रति गरेका सबै कुरा रुथले बताइदिन्। तिनले भनिन्, उहाँले मलाई यो पाथी जौ दिनुभयो, उहाँले मलाई मेरो सासूका रित्तो जान दिनु भएन। यहाँ हेर्दै गर्दाखेरि तपाईँ र मलाई छुट्याएको, तपाईँ र मलाई परम प्रभुले दिएको करङले चाहिँ नि हामीलाई के गर्दो रहेछ? हरेक समय चाहिँ हामीलाई प्रोटेक्सन, हरेक समय चाहिँ तपाईँ र मेरो हरेक ठाउँमा उभिदिँदो रहेछ। यहाँ वचनमा हेर्दै गर्दा सासूमा जाँदै गर्दा पनि बोअजले चाहिँ आज के गर्दैछ, एउटा कोसेलीको रूपमा ती कुराहरू दिएर पठाउँदै रहेछ। त्यो भएको कारणले जवान बहिनीहरू, हाम्रो नानी छ है, जवान छ, विवाह गर्ने पछि सोच होला, तिमीले प्रभुको आदरणीय कुरामा रहेर विवाह गर्नुपर्छ। जवानहरूले, हाम्रो नानीहरू छ, नानीहरूले के गर्दैछ, आत्मा उनीहरू शरीरमा बास गर्छ। त्यो भएको कारण यिनीहरूको आत्मा चाहिँ ठुलो छ, यिनीहरूले बुझ्छ। त्यसले गर्दा तिमीहरू एकदमै आदरणीय विवाह, पवित्र विवाह जुन चाहिँ प्रभुबाटको कुरालाई तिमीहरूले गर्नुपर्छ नानीहरूले है। अनि नाओमीले भनिन्, हे छोरी, यसको नतिजा के हुँदो रहेछ सो थाहा नपाउन्जेल शान्त बस। जसै यस कुराको फैसला नआउन्जेल तिनलाई चेन हुने छैन। नाओमीलाई अगमवादिनी हो भनेर किन हामी बुझ्न सक्छौँ भन्दै गर्दा यसले के भन्दै, नाओमीले के भन्दैछ, अब यो कुराको फैसला नआइन्जेलसम्म तिनलाई चेन हुने छैन भनेर सासूले भन्दैछ। अनि खासमा चाहिँ प्रार्थनाको योद्धा हो नाओमी। उसले प्रार्थना नगरेको भए यो कुरा कसरी थाहा पाउँछ? थाहा पाउँदैन नि। नाओमी भित्र लुकेको कुरा, रुथलाई ठुलो विजयमा लाने लुकेर बसेको पात्र चाहिँ आज नाओमी हो। त्यसले गर्दा तपाईँ र म रुथ जस्तो, नाओमी जस्तो चाहिँ हामी हुनुपर्छ। हालेलुया। अनि म तपाईँलाई 3:8 यति बेला डोर्याउँछु ल। 3 अध्यायको 3 अध्यायको होइन, 4 अध्यायको 1 ल्याउँछु। अब बोअज सहरको मूल ढोकामा गएर बसेका थिए। अनि केही समयपछि तिनले कुरा गरेका थिए। नजिकका मोल तिरेर छुटकारा दिने नातेदार त्यहीँबाट आए। छुटकारा दिने नातेदार त्यहाँबाट आए। बोअजले तिनको नाउँ काटेर तिनलाई बोलाएर भने, यता आएर बस्नुहोस्। तिनी आएर बसे। अनि हितोपदेशको पुस्तकमा भन्छ, असल स्त्रीहरूले टाढाबाट भोजहरूलाई इन्तिजाम गर्छिन्। अनि त्यहाँ चाहिँ अल्छी नगर्ने कुरा। अनि फेरि भनेको छ परमेश्वरले के भन्नुभएको छ परमेश्वरको वचनमा, ती स्त्रीको श्रीमानहरू चाहिँ मूल ढोकामा आज ठुला ठुला के भनेछ भने सहरको मूल ढोकामा सम्मानित हुन्छ, मानिसहरू को अगाडि चाहिँ के हुन्छ त आदरणीय हुन्छ भनेको छ। आज तपाईँ र म चाहिँ प्रभुको भएमा, तपाईँ र म चाहिँ प्रभुमा आदरणीय हामी जीवन जिउँदा आज तपाईँ र म विश्वासयोग्य अनि वचन अनुसार हामी हाम्रो श्रीमानहरू होला लथालिङ्गको नराम्रो व्यवहार, तर तपाईँ र म चाहिँ प्रभुको वचनमा बस्नै पर्ने हुन्छ। त्यस कारणले गर्दा नै ती रुथले बसेको कारणले आज पवित्र जीवन जिएर आज ती आज धार्मिकतामा बसेको कारणले गर्दा बोअज चाहिँ के त मूल ढोकामा गएर बसेका मानिसलाई पायो। हालेलुया। त्यसले गर्दाखेरि तपाईँ र म छोरी स्त्रीहरूको ठुलो भूमिका रहेछ हाम्रो परिवारलाई हामीले उच्च स्थानमा राख्नुको लागि। होला हामीले हिजोको दिनमा बुझेनौँ, तर हामी बुझ्दैछौँ, हामी अब यो कुरालाई प्राप्त गर्नेछौँ। हालेलुया। अनि 3 भन्छ, तब बोअजले ती नजिकका नातेदारलाई, 2 भन्छ, तब बोअजले सहरका 10 जना धर्मगुरुहरूलाई बोकेर रोकेर बस्न बिन्ती गरे अनि तिनीहरू त्यहाँ बसे। तब बोअजले ती नजिकका नातेदारलाई भने, हाम्रो दाजु एलिमेलेकको एक टुक्रा, मैले अघि काका होला भन्दै थियो, हो रहेछ है, दाजु भनेर सम्बोधन गरेको छ। एलिमेलेकको एक टुक्रा जमिनको विषयमा तपाईँलाई यादै होला, मोआब देशबाट नओमी फर्केर आएकी छिन् र त्यो बेच्न तिनी चाहन्छन्। यहाँ हेर्दै गर्दाखेरि के भयो त भन्दै गर्दा यहाँनिर उहाँले आज प्रभुबाटको जोडी अनि प्रभुबाटको आशिष चाहिँ के हुँदो रहेछ, मानिसहरूको अगाडि सल्लाहमा हुँदो रहेछ। अनि पृथ्वीमा विवाहहरू किन टिक्दैन भन्दै गर्दा धेरैपल्ट अहिले संसारमा अशुद्धता, अपवित्रता, पवित्र आत्माको मेरो मन्दिर तिमीहरू हो प्रभुको वचनले भन्यो, धेरैपल्ट अपवित्र विवाह गरेको कारण मानिसको विवाहमा आशिष छैन। हालेलुया। हामीलाई यो कुरा थाहा थिएन, तर हाम्रो पुस्ता र हाम्रो जीवनमा चाहिँ अब त्यस्तो हुनुहुन्न कि पवित्र विवाह हुनुपर्छ। हालेलुया। अनि यहाँ हेर्दै गर्दा के भयो त भनेदेखिलाई 4 हामीले पढ्यौँ, म तपाईँलाई 5 पढ्न लाँदैछु। नजिकको नातेदारको काम म गर्नेछु भनेर यहाँ माथि बोल्दैछ। अनि 5 भन्छ, तब बोअजले भने, नओमी र मोआबी रुथबाट त्यो जमिन लिएको दिन मरेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई ती मरेका मानिसकी पत्नी पनि तपाईँले प्राप्त गर्नुहुनेछ। यहाँनिर यो कुरा हुँदै गर्दा अझ 6 जानेछौँ। 6 भन्छ, यो सुनेर ती नजिकको नातेदारले भने, म आफै यो काम गर्न सक्दिनँ, किनभने मेरो आफ्नो पैतृक सम्पत्ति गुमाउने मलाई डर छ। यथार्थ मैले गर्नुपर्ने नजिकको नातेदारको काम तपाईँले गर्नु होला, म यो काम गर्न सक्दिनँ। यहाँ हेर्दै गर्दा के गर्यो त भनेदेखिलाई यी व्यक्तिलाई, बोअजलाई र रुथलाई भेटाउने परमेश्वरको अगावै योजना थियो। नभएदेखि त्यो मानिसले लिन्थ्यो। किन लिन्थ्यो? सम्पत्ति पनि थियो, ठिटी पनि राम्री थियो, रुथ राम्री थियो, भर्खरकी थियो है। तर पनि यहाँ परमेश्वरले पहिले नै आज हाम्रो करमहरू अलग गर्नु भएको रहेछ भन्ने कुरा हामी यहाँ पाउँछौँ। अनि 8 भन्छ, यसैले ती नजिकको नातेदारले मोआबीलाई भने, तपाईँले नातेदारले बोअजलाई भने, तपाईँले आफ्नो निम्ति त्यो किन्नुहोस्। अनि तिनले आफ्नो जुत्ता फुकाले। आज परमेश्वरले मोसालाई पनि के भन्यो, ए मोसा, यो भूमि पवित्र छ, जुत्ता फुकाल। यो जुत्ता फुकाल्दै गर्दा चाहिँ नि पवित्रताको सम्बन्ध जोडिँदैछ। हालेलुया। त्यहाँ जुत्ता फुकिँदैछ, तर जुत्ता खोलिएर सकिएन, पवित्र सम्बन्ध त्यहाँ स्थापित हुँदैछ। हालेलुया। तब बोअजले ती धर्मगुरु र अरू सबै मानिसलाई भने, मैले आजको दिन एलिमेलेक अनि महलोन र किलियोन जे जति छन् सो सबै नओमीको हातबाट प्राप्त गरेको कुरा तपाईँहरू साक्षी हुनुहुन्छ। आज के रहेछ त, परमेश्वरले गर्दै गर्दा चाहिँ साक्षी सहित काम गर्नु हुँदो रहेछ। त्यसले गर्दा हाम्रो नानी बाबुहरूको विवाह हतार गराउनु हुँदैन, हतार गर्नु हुँदैन। अनि यो नानीहरू पछि विवाह गर्ने सोचे, हाम्रो मेनुका नानी छ, यदि तिमीले विवाह गर्ने इच्छा पछि भयो भने तिमीले के गर्नुपर्छ, तिमीले हामीले भनेर हामीले देखाएर अनि तिमीले विवाह गर्न पाउँछौ। अहिले तिमी केटाहरूसँग बोल्नु पाउँदैनौ, वचन अनुसार र मण्डलीमा एउटा अधीनतामा बस्नुपर्छ तिमीले। यो कुराहरू तिमीले गर्न मिल्दैन है। यो कुराहरू तिमीले गर्यौ भने तिमी आफैलाई दण्ड आउँछ, तिमी आफै निको हुँदैनौ, तिमी आफूलाई कष्ट हुन्छ। तिमीलाई थाहा होला 2 दिन के भयो भन्ने कुरा। अनि त्यो कुराहरू तिम्रो घरिघरि त्यो कुराहरूमा निहाल्ने गर्नुपर्छ हाम्रो नानीले। यी कुरा चाहिँ किन भन्दैछु भन्दै गर्दा वचन अनुसार हामीले आज शिक्षा दिँदै नै लानुपर्छ, किन पापमा नपरुन् भनिकन। अनि यसबाहेक 10 भन्छ, महलोनकी पत्नी मोआबी रुथलाई पनि ती मरिसकेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई तिनका नातेदारका बीचबाट सहरको खाताबाट तिनको नाउँ नमेटियोस् भनेर मैले आफ्नी पत्नी हुनलाई प्राप्त गरेको छु। तपाईँहरू आजको दिन साक्षी हुनुहुन्छ। साक्षी र गवाही बिना परमेश्वरले केही गर्नुहुन्न रहेछ है। र धर्मगुरुहरू मूल ढोकामा हुने र यी सबैको अगाडि चाहिँ म तपाईँहरूलाई 1:12 डोर्याउँछु। अनि परमप्रभुले तपाईँलाई यस युवतीबाट दिने सन्तानको घराना। अनि 14, तब स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईँलाई एउटा नजिकको नातेदार बिना छोड्नु भएन। यसको नाउँ इजरायल प्रसिद्ध रहोस्। यो बालक तपाईँको नयाँ जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको पालन पोषण गर्ने हुनेछ, किनभने 7 भाइ छोरा भन्दा पनि असल भएकी तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। नाओमीले त्यस बालकलाई लिएर आफ्नो काखमा राखिन् र तिनी त्यसकी धाई पनि भइन्। 17, तिनका छिमेकीहरूले नाओमीलाई एकजना छोरो भयो भने अनि उनीहरूले त्यसको नाउँ योपेद राखे। तिनी नै यिशैका बुवा र दाउदका बाजे थिए। जुन चाहिँ रुथको वंश, रुथकै बोजू रुथ चाहिँ जिजुमाहरू हुनुहुन्छ येशू प्रभुको है। त्यो घरानाबाट आज के रहेछ त भन्दै गर्दा आज धार्मिक जनको कुराहरू चाहिँ पहिलादेखि नै प्रभुले मिलाउँदै ल्याउनु भएको हुँदो रहेछ। त्यो भएको कारणले उहाँको बाजे पनि धार्मिक हुनुहुन्थ्यो। त्यो भएको कारण हुँदै दाउद आउनुभयो, दाउदबाट अनि पछि यसै हुँदै आज राजा येशू प्रभु संसार र पृथ्वीको राजालाई प्रभुले ल्याउनु भयो परमेश्वरले। अनि यहाँ म तपाईँहरूलाई हामीले यहाँ हेर्दै गर्दा के त भन्दै गर्दा महाविदेशमा आज के त केही पनि नभएको मानिस, तर यो पुस्तकमा हामीले के देख्न पाउँछौँ भने एक विदेशी नारी है इजरायलको परमेश्वरप्रति भक्ति देखाएर ती स्त्री जब आयो, आउँदा कति आशिष मिल्यो होइन। र परमेश्वरले साधारण भन्दा असाधारण मानिसलाई र घटनालाई पनि आफ्नो काममा प्रयोग गर्न सक्नुहुन्छ। हालेलुया। तपाईँ र मेरो परिस्थितिको घटनाले पनि प्रभुले प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँ र मेरो जीवनमा के हुन्छ भन्दै गर्दा आज हामी असाधारण छौँ। तपाईँहरू केही कामको छैन होला, मानिसको अगाडि पढेको छैन, लेखेको छैन, रूपरङ्ग छैन, बोल्नेको ढङ्ग पनि छैन होला। अनि तपाईँहरू हेर्दै गर्दा शरीरमा पनि दुब्ला पातला नमिलेको कुराहरू होला, तर यस्तैलाई पनि परमप्रभुले के गर्नुहुन्छ, इस्तेमाल गर्नुहुन्छ। परमेश्वरको सम्बन्ध चाहिँ खुल्ला रूपमा राखिकन विजयलाई दिएर आज असाधारण व्यक्तिलाई पनि उहाँले आशिषमा प्रयोग गरेर लान सक्नुहुन्छ। हालेलुया। त्यसले गर्दा तपाईँ र म आजको वचन अनुसार सही निर्णय गर्न सकौँ अनि प्रभुले दिनुभएको ठाउँमा हामी रहन सकौँ। जुन ठाउँ चाहिँ उनीहरूलाई यतै थियो, तर उता गएको कारणले गर्दा धेरै कुराहरूमा गाह्रो अवस्थाबाट पनि फर्केर आशिष प्राप्त गर्न सक्यो। त्यसले गर्दा म तपाईँहरूलाई आज उत्साह दिन चाहन्छु। म आफैलाई पनि यो ठाउँ प्रभुले दिनुभएको अनि यो ठाउँमा प्रभुले धेरै आशिष दिनुभएको छ अनि दिँदै हुनुहुन्छ अझै। अनि तपाईँहरूलाई पनि प्रभुले आफ्नो आफ्नो स्थान दिनुभएको हुन्छ अनि हामी चिनेर त्यो स्थानमै बस्दै गर्दा हामीले धेरै आशिष प्राप्त गर्छौँ। हालेलुया। किनभने तपाईँहरूलाई थाहा छ मेरो अवस्था कस्तो परिस्थिति हुँदै हुँदै उहाँ हाम्रो नानाहरू आउनु भएको छ, आज प्रभुले ल्याउनु भयो। उहाँलाई थाहा छ मेरो सुत्केरी अवस्थामा खानेकुरा नभएको मान्छे मै हो है, ग्यास नभएको मान्छे मै हो। तर आज म मात्र खानु होइन, हामी परपाउन आउँदा खानु बस्नु र धेरैलाई आशिषमा लान प्रभुले पुर्याउनु भएको छ। हालेलुया। यो चाहिँ एउटा उदाहरण म आफै पनि छु। अनि त्यसले गर्दा तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, हामी अझै पनि सही निर्णय लिएर अगाडि बढ्न सकौँ। मानिसको कुनै पनि देखासिकीमा होइन, कुनै पनि हृदयहरू दुखाइ होइन, तर परमप्रभुबाट राखिएको स्थानमा बसिकन हामी आशिषलाई प्राप्त गर्न सकौँ। हालेलुया। प्रभुलाई धन्यवाद होस् यो वचनबाट। साँच्ची नै म आशिषित छु। अनि मलाई लाग्छ म परमेश्वरको वचन हेर्छ, तिमीभित्र जे छ त्यही बाहिर निस्किन्छ। म आशिषित भयो भने तपाईँहरू पनि आशिषित हुनुभएको छ। हालेलुया। सबैजनालाई जय मसीह।
जय मसीह।